हाम्रो राजी कैलाली अहिले शेर्पा सङ्घको अध्यक्ष।
होइन गुरुङ सरको अध्यक्षमा
ल मलाई मात्रै हेर्नु, उहाँहरूलाई
अच्छा है।
रिदा सर हाम्रो भयो भयो। ए
छ्याजलो नमस्कार सम्पूर्णमा हाम्रो गुरूङ राष्ट्रिय परिषदका औषधिको च्यानलमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2078 साल चैत 9 गते तमू ह्युल छोंजधीं गुरूङ राष्ट्रिय परिषदका अध्यक्ष श्री रेशम गुरूङ ज्यू र जनजाति समुदायका अध्यक्षज्यूहरू हाम्रो कावासोती गुम्बामा आई दर्शन तथा भेटघाट आदान प्रदान गर्नुभएको थियो। हेर्नुहोस् सानो झलक।
त्यति लामो त हाम्रो घडीमा त हुँदैन भयो।
गुम्बा दर्शन चाहिँ आज केही पनि हो, बिहान गुम्बा दर्शन
बिहान विचार गरेको थिएँ, बिहान काम छैन भनेर एकछिन चिया खान आउला भन्ने विचार गरेको थिएँ।
ए ठुलो खानुहोस् न।
शुभ सायद
यो बिहान यस्तो पूजामा शुभ सायद हो नि त।
आउनु आउनु आउनु, मास्क फुकाल्नु
ल
दिदी, मास्क फुकाल्नु।
गुरु मम्मी यता अलिक अलिकति हजुर भित्र आउनु क्लोज
अलिकति क्लोज गर्नुहोस् त।
कहाँ हो? भोटेनालमा हो? उहाँ रामेछापको
अहिले त 12 10 9 है, 0 9।
हजुर 9।
मेरो घर चाहिँ रामेछाप हो। म पहिला केन्द्रीय सदस्यदेखि अहिलेसम्म उपाध्यक्ष हुँदै
ए हजुर ए हजुर
म त अलिक सिनियर हो। अनि सँगै एउटै थोलुङ गुम्बामा थोलुङ हुन्छ नि, रानीखेतको थोलुङ गुम्बामा हो। अनि पछि म चाहिँ स्कुलको 2 वर्ष लामो पढेको छोडेँ।
चाहन्छु र तपाईँहरू यसरी हाम्रो यो समाजमा आएर हामीलाई केही सल्लाह सुझाव दिन पक्कै दिनुहुन्छ र त्यसमा हामी एकदमै आभारी रहनेछौँ र फेरि पनि हाम्रो परिवारको तर्फबाट छ्याजालो स्वागत गर्न चाहन्छु।
म शेर्पा सङ्घमा चाहिँ विगत लामो समयदेखि सामाजिक सेवामा केन्द्रीय सदस्य भएर उपाध्यक्ष दुईचोटि भएर अहिले अध्यक्षमा छु। अहिले चाहिँ यो जनजाति महासङ्घको अध्यक्षको उम्मेदवारी दिएको छु। अब यहाँहरूको आशीर्वादले आज बिहान मेरो शुभ कार्य।
केन्द्र पाण्डु अध्यक्ष लगायत सम्पूर्णलाई यो तमु ह्युल छोंजधीं गुरूङ राष्ट्रिय परिषद औषधि।
जाने होला होइन, मैले त्यो बुझेको छु। म चाहिँ खास सबभन्दा पहिले एकदम क्षमा चाहन्छु, म बेसरी समय हेर्ने मान्छे हो। म आज हुन चाहिँ बिहान 6 बजीदेखि त्यो बाहिरबाट आएको मान्छे कि हजुर, यहाँको चलन के रहेछ भने महासङ्घको भनेको चाहिँ सबैको जिम्मेवारी भएपछि कसैको नि हुँदैन क्या, सबैको जिम्मेवारी हुनु भनेको चाहिँ कसैको नि नहुने हुन्छ। अनि यहाँ स्वयंसेवक छैन। अनि मैले यसो हेरेँ, त्यसपछि बिचरा किसान चाहिँ किसान समुदायको मान्छे यो ठाउँ आएकै छैन यताबाट, उनीहरू चाहिँ झापाको मान्छे। अनि त्यो मान्छे चाहिँ पर फलफुल चोकमा 4जना आएर बसिरहेको रहेछ। मान्छे गाडी लिएर गएर पहिले उनीहरूलाई ल्याए, त्यसपछि फेरि एकछिनपछि उराउहरू चाहिँ फोन गर्यो, फेरि उराउलाई लिएर आए त्यहाँबाट काका। अनि त्यसपछि के भन्छ राजी उहाँहरू चाहिँ फेरि उता गएर दिन्छ न 1 घन्टा भएछ, फेरि गएर उहाँहरूलाई ल्याए गर्दा त 3जना। अनि फेरि लास्टमा फेरि ऊ आयो हाम्रो के अरे चाहिँ लिम्बूको त्यो दाइ आइपुग्यो। गर्दा त 4 यो चुनाव भएपछि हाम्रो गुरुङको जस्तो होइन, यहाँ चाहिँ एउटा जातबाट दुईजना तिनजना मान्छे आएर एकजनाले भोट हाल्ने हो, 56वटाले चाहिँ 56 भोट हुन्छ। त्यो पनि चाहिँ को काङ्ग्रेसको नजिक छ, को माओवादीको नजिक छ, को एमालेको नजिक छ होइन, को जसपाको नजिक छ, त्यो समुदायको कुरै छैन एक हिसाबले भन्ने हो।
छाम्दा छाम्दा होइन, छाम्दा छाम्दा।
तर हामीले चाहिँ त्यो कुरा होइन, हामीले अहिले चाहिँ के गर्यौँ भने अहिले हाम्रो जगत बरामजी अध्यक्ष हुनुभयो, नगेन्द्र कुमार अध्यक्ष हुनुभयो। सङ्ख्या ठुलो र सानोको कुरा गर्नु त राम्रो होइन, तर दुईटा चाहिँ अलि सङ्ख्या कम भएको समुदायको भयो भने अब गुरुङ, मगर, राई, लिम्बू, शेर्पा छ नि, अनि यस्तोमा चाहिँ नेवार, यस्तोमा चाहिँ नेवार, राई, नेवार र शेर्पा यो तिनवटा समुदायको भएको छैन क्या अध्यक्ष। त्यसपछि अनि नेवार र राईलाई कुरा गरेर ल भएन हौ, यो अलि सङ्ख्या भएकोलाई नि बनाऊँ न त, महासचिव अर्को अलि सङ्ख्या कम भएकोलाई बनाऊँ, त्यसरी मिलाउँ न भनेर मेरो पहल कदमी चाहिँ त्यसमा छ। र अनि त्यो हिसाबले चाहिँ राई र नेवारले मान्यो। त्यसपछि अनि शेर्पालाई चाहिँ ल उहाँ चाहिँ शेर्पा सङ्घको एकपटक अध्यक्ष सदस्य हुनुभएको रहेछ, दुईपटक उपाध्यक्ष हुनुभएको, अहिले अध्यक्ष भएर कार्यकाल पनि करिब करिब सकिन लाग्यो। उहाँ आएपछि ठुलो चाहिँ दरबार जस्तो शेर्पाको चाहिँ कार्यालय पनि बनाइदिएछ। यो जनजाति महासङ्घको चाहिँ कस्तो भयो भने बिरालोले नानी सारे जस्तो के कोठा भाडा तिर्न नसके सारे सारे, अरू जातीय संस्थाको बरु घर छ होइन, जनजाति महासङ्घको छैन। अरे
घरधुरी तल अर्को पिठे भन्यो भने 300 जति छ, यही नगरपालिकाभित्र पर्यो।
सबभन्दा खुसी के भने अहिले एकजना दिदीले गाउँतिर गएको थिएँ, अनि मैले चाहिँ एउटा स्कुलमा जाने बच्चाहरू सानो सानो बच्चाहरू थिएँ, मैले चाहिँ चक्लेट बोकेँ। चक्लेट बोकेपछि मैले शेर्पा भाषामा के भनेको होइन, त्यति खुसी लाग्यो। तपाईँहरूले आफ्नो भाषा संरक्षण गर्न, धर्म त अब तपाईँहरूले यस्तो ठाउँमा आएर
म चाहिँ गएँ है, ठाउँ पुगेन र म होटल जगत काजी गुरुङ, तमु ह्युल छोंजधीं जिल्ला नगर परिषदको गैर सभासद।
हस् हस्, अहिले होटलको सबै हेर्ने उहाँ है।
त्यहाँ त्यो समयहरू बस्ने ठाउँ व्यवस्था गरेको अलिक पुगेन,
हस् हस्,
ल ल
जानु पर्छ है। ल।
मैले दुःख दिएँ भने माफ पाऊँ है हजुर। जगत सर, होटलको व्यवस्था पनि उहाँको।
अनि आफ्नो चाहिँ अब धर्म सङ्ख्यै कम छ नेपालीले त यस्तो यस्तो भन्यो भने राम्रो हुन्न। त्यो भाषा संरक्षण धर्म।
मेरो नाम बुद्धिबहादुर गुरुङ। बुद्धि नभएको तर नाम त बुद्धिबहादुर, त्यो बाबुले राखेको नाम हो क्या त्यसलाई, बुद्धिबहादुर गुरुङ। तमु ह्युल छोंजधीं प्रदेशको काम नपाउने पद उपाध्यक्ष।
हजुर भन्नु न, म काउसती
ए हो।
मैसरी।
र उहाँ सरसित म हिजै भेटेको, उहाँहरू सबै हिजै म उहाँ भेटिसकेको।
छैन, पाण्डे भन्छ है
तर अब हुनेवाला अध्यक्ष भन्ने परिचय त भएको थिइनँ। तर हाम्रो के अरे
शुभकामना।
मेरो काका।
अध्यक्ष रेशम बाबुको प्रयासले तपाईँले जसो भोलिको दिनमा हाम्रो तर्फबाट सिन्दुर जात्रा हुनु पाऊँ। यो कावासोतीमा एकदम राम्रो राम्रो नेताहरू हामीले चुनेर पठाएको छ, अब उहाँै हुनुहुन्छ।
हजुर हजुर नमस्कार,
पहिला अब हाम्रो तौसे हिलो चौथीको के अरे यहाँ आएर तपाईँले हामीलाई स्वागत गरेर पठाउने भयो।
म यहाँ काउसती आएको छु यार। नमस्कार, म यो जनजाति महासङ्घको अधिवेशनमा आएको छु सर।
ल।
हामी आउँछौँ।
मेरो एकजना मित मामा हुनुहुन्थ्यो, गुरुङको शेर्पा चाहिँ आलु भनेपछि भेडाले नुन खाएको जस्तै भनेर भन्नुभयो।
आएको।
अनि मैले भनेको थिएँ यो गुरुङलाई चाहिँ जहाँबाट भेडाकै कुरा निकाल्नु पर्यो भन्ने। अब त्यसरी हाँसो भएछ क्या। मैले मेरो मित मामा हुनुहुन्थ्यो, अनि कहाँबाट आयो यस्तो कुरा भन्थ्यो कि सबैको आवाज ठाउँमा पुगोस् भन्ने कुरा हो होइन। अब चाहिँ हाम्रो मुद्दा उठाउने र हाम्रो मुद्दालाई स्थापित गराउने, हाम्रो पहिचानलाई स्थापित गराउने ठाउँ छँदैछ। पहिलो एजेन्डा त त्यही हो। दोस्रो एजेन्डा चाहिँ अब पहिला त बस्ने ठाउँ पनि चाहिएन, खाने ठाउँ पनि चाहिएन, हामी जतिसुकै फोटो गर्ने बिहान बेलुका सुत्ने ठाउँ त चाहिएन। धेरै दिन पनि टाढो छैन।
हजुरसँग एउटा कुरो सोध्नु मन लाग्यो।
हजुर,
यो महासङ्घको विधानले छुट दिन्छ त यो 2-3 मिनट जान ऊ हुनुलाई
ए होइन, म भन्छु यसबारेमा। म त्यो बारेमा म महासङ्घको शेर्पा समुदायबाट, जस्तै योभन्दा अगाडि पासाङ शेर्पा चाहिँ तोप्के गोला समुदायबाट भएको कारणले गर्दा चाहिँ उहाँलाई छुट छ।
उम्मेदवार हुनुलाई। हजुर हजुर।
हजुरले शेर्पा शेर्पा त हुँदैन भन्ने हिसाबले भन्नुभएको होला। गुरुङले पनि लामा लेख्छ होइन, अब शेर्पाले पनि लामा लेख्छ, तर त्यो लामा चाहिँ कुन लामा हो भनेर खोज्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ खाँटी शेर्पा हुनुभयो होइन, शेर्पाको शेर्पै हुनुभयो। तर अस्तिको पासाङ शेर्पा चाहिँ के भयो भन्दाखेरि उहाँ तोप्के गोला भन्ने जनजातिभित्रै सूचीकृत छ, तोप्के गोलाको शेर्पा चाहिँ उहाँको चाहिँ उपनाम भयो। त्यसरी हो उहाँ हुनुहुन्छ, त्यो केही विवाद छैन है बुवा।
मैले अलिकति उहाँलाई सोध्नु भएको थियो, मैले जवाब दिएँ, अलिक अगाडि बढेर त्यस्तो हो। अब जिस्पिन लामा उहाँ शेर्पा हो होइन, अब विभिन्न छन्, तामाङको लामाहरू हुन्छ, गुरुङको लामा लेख्छ होइन, त्यो भएर।
लामिछाने लामा गुरुङ पो रहेछ
गुरुङ लामा।
म अस्ति शेर्पा सोलु चाहिँ हाम्रो जिल्लाको अधिवेशनमा गएको थिएँ कि। अब 28 र 29 गते
अहिलेको सन्दर्भमा हेऱ्यो भने उहाँसँग ट्याकल गर्ने मान्छे कोही पनि सिङ जुधाएर आउने सम्भावना म देख्दिनँ, किनकि हुनु पऱ्यो नि त त्यो खालको कारणले गर्दाखेरि विशेष अब रेशम गुरुङलाई चाहिँ हामी धन्यवाद दिइरहेको छौँ।
धन्यवाद है।